हेलो साथीहरू, सेवा नमस्ते, welcome back our my YouTube channel. It's me Hangma Limbu Rai. यदि हजुरहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनालाई स्वागत छ। अनि म चाहिँ आज नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेकी छु। अनि मेरो भिडियो चाहिँ आज त्यस्तो धेरै विशेष केही पनि छैन। अनि म चाहिँ आज जे जे गर्छु त्यति हजुरहरूलाई देखाउने छु। अनि मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म चाहिँ लङ टाइम पछि लङ भिडियो बनाउन आएको छु, अनि हेरेर साथ दिनुहोला। यहाँनिर चाहिँ हाम्रो गाई गोठ छ। अनि यहाँनिर चाहिँ मैले अब गोबर सोर्न आएको। अब म गोबर सोर्छु। कहाँ गयो कहाँ गयो भन्दै खोजिबस्दा त यता पो राखिदिनु भएको रहेछ बुवाले। यस्तै छ, के गर्नु होइन, अब गाउँघरमा बसिसकेपछि यतिको काम त गर्नै पर्यो। यहाँनिर अलिक धेरै रहेछ। मेरो चाहिँ आजभोलि दिनहरू यसरी नै कट्दैछ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। एक बाटा भयो गोबर। यहाँ चाहिँ हाम्रो बाख्रा खोर छ, ठुलो बाख्राहरूको। अनि मैले यहाँ चाहिँ अघि सफा गरिसकेँ, त्यसलाई चाहिँ भिडियोमा मैले ल्याइनँ। अनि यहाँनिर चाहिँ सानो बाख्राहरू यहाँनिर चाहिँ घाँस खाँदैछ, सानो सानो बाख्राहरू घाँस खाँदैछ। अनि अब म चाहिँ खोर्सानी गोड्नु पर्यो। फेरि यसलाई यता माथि राख्नु पर्यो। हाम्रो गाउँघरको बाटो चाहिँ यस्तै छ। अनि यहाँनिर चाहिँ मसिनो तिते बी रोप्नु भएको रहेछ। अनि भर्खर यत्रो यत्रो हुँदैछ। अनि यो चाहिँ पोहोर रोपेको हाम्रो तिते बीको बिरुवा हो। अनि यसमा चाहिँ फल लाग्दैछ। अनि यहाँनिर चाहिँ हाम्रो अर्ग्यानिक खोर्सानी कसलाई मनपर्छ भन्नुहोस् है। म चाहिँ अब यही खोर्सानीहरू गोड्न आएको। म चाहिँ त्यस्तो धेरै खोर्सानी छैन, मरिसक्यो। अस्ति चाहिँ झुप्प झुप्प थियो। यहाँ हेर्नु त खोर्सानी कति राम्रो। यहाँनिर चाहिँ हिजो मम्मीले यति गोडिसक्नु भएछ। अनि आज चाहिँ मम्मी घरमा नानी हेर्नु हुँदै, अनि म चाहिँ गोड्न आएको। यहाँनिर पनि फलेछ मस्त खोर्सानी कस्तो। हाम्रो गाउँघर। यहाँ पर आइतबारे जाने बाटो हो यहाँ पर चाहिँ, यो देखिँदै गरेको चाहिँ। अनि हाम्रो त्यो बाटो चाहिँ मेन रोड हो देखिँदै गरेको चाहिँ। अब चाहिँ म यहाँनिर गोड्न थाल्नु पर्यो, ढिलो भयो, अलिक म चाहिँ ढिलो आएँ। यसमा चाहिँ मैले खोर्सानी झरेकोहरू टिपेर लानुपर्ने छ। अनि मम्मीले अघि लिएर आउनु है भन्नुभएको छ। टन्न झरेको छ कि खोर्सानीहरू।
आफै यो पानी ज्यादा भएर हो कि के हो। अनि त्यो खोर्सानी झरेको खोर्सानी पनि फेरि पिरो छ, बिग्रेकोहरू चाहिँ नलाने अनि राम्रो राम्रो झरेकोहरू चाहिँ लाने। मलाई त्यस्तो धेरै बोल्न पनि आउँदैन है, अनि म त्यति धेरै भिडियो पनि म बनाउँदिनँ। अनि आज चाहिँ यसो बनाउने रहर लाग्यो, त्यही भएर म चाहिँ यहाँ टाइम पास पनि हुने भनेर यहाँनिर यता सिस्मीले चिल्यो भनेर चाहिँ यहाँनिर भिडियो बनाउँदै म काम गर्दैछु। अनि कसै कसैले त भन्नु होला यो भिडियोको लागि चाहिँ भिडियोमा देखाउनको लागि काम गरे होला भन्नुहुन्छ होला नि कतिपयले, तर त्यस्तो चाहिँ होइन। अब सक्ने काम त होइन, गर्नै पर्यो। यहाँनिर चाहिँ साग रहेछ हौ। कति धेरै गर्मी बढेको छ नि फेरि। कति धेरै खोर्सानी झरेको होइन। हाम्रोमा चाहिँ यसरी जुगा पनि आउँछ होइन, यस्तो घाम चर्को लागिरहेछ नि त, तर भए पनि जुगा चाहिँ आउन छोड्दैन होइन। यो मान्छेको गन्ध पाएर यस्तरी है पुरै मान्छे जता जता त्यतै त्यतै आउँछ। म यतै छु, यतै आउँदैछ यो जुगा पनि। अहिले यो घामले गर्दाखेरि अलिक लटिएको छ। यहाँ पानी पर्दा यस्तो यो गर्छ नि, अब यो अहिले यस्तो छैन। हेर हेर, हातको गन्ध पाएर यो तन्किएको यता मैपट्टि आउँदैछ। ला झऱ्यो, यस्तो गर्नुपर्छ यसलाई, आउनु खोज्दैछ। यस्तो हुन्छ हौ होइन यो जुगाहरू पनि। कति डर लाग्छ हजुरहरूलाई होइन। मलाई त अब सुरु सुरुमा हाम्रो अब मेरो माइतपट्टि चाहिँ यस्तो जुगा थिएन। अनि अब यहाँनिर एकैचोटि होइन जुगा आउने ठाउँमा चाहिँ एकदम त्यो पहिलोचोटि जुगा आउँदाखेरि चाहिँ कस्तो धेरै डर लाग्यो। अनि त्यहाँदेखि पछि पछि चाहिँ बानी हुँदै गयो, अहिले चाहिँ त्यस्तो धेरै डर लाग्दैन। धेरै जस्तो साथीहरूलाई चाहिँ यस्तो जुगा डर लाग्न सक्छ होइन, डर लाग्न सक्छ होइन, डरै लाग्छ। अब गर्मी यस्तो धेरै बढेको छ नि, आमामामा होइन, मेरो त पसिनै पसिना आएर यहाँनिर यस्तो धेरै गर्मी छ। अनि अब अहिले बर्खा छ नि त, अनि बर्खामा अब सर्पहरू धेरै पाउँछ। अनि हजुरहरू सबैजना बी केयरफुल रहनु होला। अनि मैले पनि अहिले यहाँनिर एउटा सर्प देखेँ, अनि डर पनि लाग्यो। अनि मैले त्यसलाई चाहिँ फोनमा कभर गर्न सकिनँ डर लागेरै। अनि हजुरहरू भन्दा अब हामी सबैजना बी केयरफुल रहनुपर्छ। यति धेरै डर लाग्यो नि मलाई, यति धेरै डर लाग्यो। सर्प चाहिँ यहीँनिर, सर्प चाहिँ यहीँ थियो है। अनि मैले चाहिँ अघिदेखि वास्ता गरिनँ, यहाँदेखि आएको त्यस्तो तर्सेँ म। अनि यहाँदेखि यता तल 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 पछि गएँ। अनि मैले त्यसलाई चाहिँ भिडियो गरिनँ, यस्तो डर लाग्यो नि त नि, यति धेरै डर लाग्यो। अनि मैले त्यसलाई केही गरिनँ पनि, मारिनँ पनि, त्यतिकै छोडिदिएँ। यस्तो धेरै घाम लागिरहेछ होइन, अब सर्पहरू पनि अब घाम ताप्न निक्लेको होला के, त्यही भएर यस्तो घाममा पनि बाहिर बाहिर आएर बसिरहेको हुन्छ। अनि मैले चाहिँ यति नै गोडेर भ्याइसकेँ। अब अझै धेरै छ मैले गोड्न, कति गोड्छु अब हेरौँ। अनि यो चाहिँ ढुसी घाँस, यिनीहरू चाहिँ, अनि यिनीहरू चाहिँ गाई बाख्रा अनि लाई पनि यत्तिकै घाँस जस्तै घाँस चाहिँ गयो दिए जस्तो नै दिँदा पनि कस्तो राम्रो खान्छ। अनि यो ब्याएको गाईलाई कुँडो पकाएर दिँदा पनि एकदम राम्रो हुन्छ। हामी चाहिँ त्यसरी नै कुँडो पकाएर दिन्छौँ गाईलाई। हाम्रो ब्याएको गाईलाई चाहिँ मस्त खान्छ है यस्तो कुँडो पकाएर दियो भने यो घाँस। अब अहिले मैले होइन सर्पको कुरा गरिरहँदाखेरि अब मेन विशेष त होइन अब गाउँघरमा दाउरा घाँस गर्दाखेरि चाहिँ एकदम डेन्जर हुन्छ। घाँसहरू काट्दाखेरि अब घाँसहरू पनि हरियो कलरको हुन्छ अनि सर्प पनि हरियो कलरको भयो भने त चिनिँदैन होइन। यस्तोमा अब बेरिएर बसेको हुन्छ, अब हामीले थाहा हुँदैन, हामी त कामको धुनमा होइन कतिखेर सघाउँला भन्ने हुन्छ। अनि त्यही भएर चाहिँ राम्रोसँग हेरेर हेरेर काम गर्नु होला, त्यही हो। अब अहिले अत्याधिक गर्मी बढेको छ अनि अब गर्मीको बेलामा होइन धेरै पानी पिउनु पर्यो। अनि अब पानी धेरै पिएपछि अलिकति स्वास्थ्यलाई राम्रो हुन्छ। अनि अब गर्मीको बेला होइन अब पसिना नै अब पानी चाहिँ अब सबै पसिनाबाट आउँछ अनि त्यही भएर धेरै पानी पिउँदा चाहिँ राम्रो हुन्छ। खोर्सानीहरू यस्तो धेरै भुइँमा झरेको छ नि त। अब अनि म प्लास्टिक पनि लिएर आएको छु खोर्सानी लगाउनु भनेर, खोर्सानी लग्ने हो। अनि अब त्यस्तो धेरै बिग्रेको पनि छैन, अब बिग्रेको जति चाहिँ नलाने अनि राम्रो जति चाहिँ लाने भनेर मैले यो प्लास्टिक पनि लिएर आएको छु। अनि अब म चाहिँ भेला पार्छु अनि राम्रो राम्रो यति धेरै झरेको छ नि खोर्सानी। यहाँ चाहिँ मैले अघि एउटा दुइटा भेला पारिरहेको थिएँ, यसरी झर्छ अन्त के गर्नु हौ, यो खोर्सानीहरू यति धेरै झर्छ नि। तर पनि अब यसलाई भेला पारेर सुकाएर राख्न मिल्छ अनि पछि खान राम्रो हुन्छ। फेरि पिरो नहुने होइन, यस्तो झरेको भए पनि यस्तो पिरो हुन्छ। हामी त यही अहिलेसम्म खाँदैछौँ झरेकै, अनि यसले नै काम दिइरहेछ। अब म चाहिँ यहाँ एउटा दुइटा चाहिँ राम्रो खोर्सानी टिप्नु पर्यो। यहाँ पर आन्टीले हिजो माग्न आउनु भएको थियो, अनि हिजो चाहिँ हाम्रो घरमा अब राम्रो खोर्सानी थिएन नि त, अनि अब अरूलाई दिने जस्तो कुरा हो, अब नराम्रो पनि दिनु भएन, थोरै भए पनि राम्रो दिनु पर्यो। अनि त्यही भएर म चाहिँ यहाँ टिप्दैछु। मलाई चाहिँ यो खोर्सानीहरू यस्तो झ्याप्प फलेको त सबै टिप्न मन लाग्छ। मलाई मात्र यस्तो हुन्छ कि होइन, कसलाई हुन्छ होइन। अब म चाहिँ मेलोबाट निस्केको, अब टाइम पनि धेरै भइसक्यो, खाना पनि बनाउँछ। अनि यहाँ आन्टीलाई खोर्सानी पनि लगिदिन्छ। अनि आज चाहिँ मैले यति नै गोडेँ। यहाँ चाहिँ बरको बोट छ हाम्रो, यहाँनिर चाहिँ बाटो छेउमा बरको बोट छ। आन्टी हुनुहुन्छ कि हुनुहुन्न है, अब म जाँदैछु जान चाहिँ, आन्टी हुनुहुन्थेन भने त त्यही फर्किनुपर्छ। आन्टीको घर जाने बाटो चाहिँ यस्तो छ। यसरी हाम्रो चाहिँ यहाँनिर खाने पानीको पाइप तन्काएको छ। अनि यो आन्टीको घर जाने बाटोमा चाहिँ यसरी यसरी तार लगाइराख्नु भएको छ। अनि यहाँदेखि यहाँ मुनिदेखि छिर्नुपर्छ। ए यसरी कस्तो राम्रो राम्रो। म चाहिँ आन्टीको घर आइपुगिसकेँ। आन्टी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न है। यहाँ फुलहरू यति छ कि सुत्नु भएको? यहाँ खोर्सानी दिनु आएको के तपाईँलाई।
तपाईँलाई पनि हेलो गर्नु मेरोमा गर्नु त पर्छ तपाईँको भिडियो।
छ्या भिडियो नगर न। ए
यो सबै त दिने होइन तपाईँलाई, यो मैले राम्रो राम्रो टिपेर चाहिँ ल्याइदिएछु तपाईँलाई, हो नराम्रो चाहिँ घर लाने हो। यहाँ राम्रो राम्रो छानिदिन्छु ल, यहाँ राखिदिउँ। कति साह्रो गर्मी क्या दिदी आन्टी।
गर्मी छ,
अब यति चाहिँ यो अलिक नराम्रो जति चाहिँ म घर लान्छु। आन्टीको फुलबारी
सुत्कै सुत्कै बसेको।
काम छैन होला नि त,
आज त केही काम पनि गरिनँ हौ म त।
काम छैन होला नि त।
काम त छ कि काम चाहिँ सकिन्छ र, काम त छ नि, कति छ त।
कति राम्रो राम्रो फुलहरू फुलाउनुहुन्छ। यति रमाइलो छ यहाँनिर। म यहाँनिर आउँदाखेरि के जहिले पनि रमाइलो लाग्छ। कहाँ त्यता बाटो हो, यहाँदेखि जाऊँ न यस्तो हिँड्नु न, म तपाईँलाई देखाउँदिनँ, लजाउनुहुन्छ होइन, पछाडिदेखि खिचेको।
होइन किन अगाडिबाट खिचेको?
उयो डाँडादेखि चाहिँ तल हाम्रो तराईको भ्यू देखिन्छ। कत्रो कत्रो भएको नि उयो, के पो भन्छ दिदी उयसको नाम त, यो प्लान होइन
के चाहिँ धोपी
यो। डर लाग्छ हौ हेर्नु न यहाँ सर्पाहरू हुन्छ भनेर। अघि पर पनि के
सर्पहरू छ होला नि।
कस्तो राम्रो। आज मधेस धुम्मिएको रहेछ, नत्र यस्तो राम्रो देखिन्छ यहाँदेखि।
उता त आगोले मरेको,
आगो लागेको थियो,
आगो लाउँदाखेरि
यत्रो यत्रो थियो, कत्रो कत्रो भयो यिनीहरू पनि।
ला कस्तो खालको
कहाँ सार्नुहुन्छ? ऊ यहाँनिर घाँस छ हौ आन्टी, ऊ यहाँ अर्को पनि ल्याउनु पर्ने कि। ऊ यहाँ चाहिँ सुक्खा घाँस खाइसकेको रहेछ।
फेरि उता पो गयो। यता आइज। एकछिन बस।
आन्टी चाहिँ ऊ पर हुनुहुन्छ, त्यहाँ बाख्रा आउनु आयो अरे, अनि बाख्रा खेदाउन त्यता जानुहुन्छ। अनि म चाहिँ यहाँनिर यो सल्लाहहरू हेर्न आउँदैछु, जाँदैछु। ससानो थियो जस्तैसम्म कत्रो कत्रो भइगएछ, कस्तो राम्रो। यस्तो झुप्पै झुप्पा ठुल्ठुलो हुन्छ होला है यो बोट त।
ठुल्ठुलो हुन्छ नि।
यहाँ हाम्रो आन्टीहरूकोमा चाहिँ यहाँनिर गुराँसको बोट पनि छ। अस्ति तर उसको अस्ति त फुलेको थियो नि आन्टी, तपाईँ हुनुहुन्थेन होइन? यहाँनिर गुराँस फुलेको थियो, कति धेरै पो फुलेको थियो त। अनि हाम्रो ऊ परी भान्जीहरूले पनि लग्यो होला हौ। अब यहाँनिर कस्तो राम्रो, अस्ति यो बोट अलिक सानो थियो क्या त्यतिखेर, अब यो ठुलो पो झन् अर्कोचोटि त यस्तो राम्रो ठुल्ठुलो फुल्छ होला, धेरै फुल्छ होला। यहाँ आउँदै सबै अङ्कलले फुलहरू रोपेर आए। अब यहाँनिर यस्तो राम्रो हुन्छ यो फुलहरू सबै जाग्यो भने।
जुका। लु म गएको ल, ल बस्नु, आउनु है हाम्रो घरतिर पनि भ्याउनु त। यो ढोका त झन् ठुलो ठुलो आ आ परी जाँदो रहेछ नि। अब आन्टीको घरदेखि चाहिँ म फर्किसकेँ, म पनि घर पुग्न लागेँ। अब घर पुगेर म पनि खानाहरू बनाउनु छ। अनि यो चाहिँ हाम्रो आन्टीहरूकोदेखि घर आउने बाटो चाहिँ यस्तो छ। अनि पहिला चाहिँ यहाँ हाम्रो गोठ थियो, अहिले चाहिँ गोठ माथि सरिसकेको छ। चुन आऊ आऊ। म चाहिँ घर आइपुगिसकेँ। कुकुक खेल्दै बसेको। अब भने चाहिँ म मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला है। नेक्स्ट टाइम अर्को भिडियोमा भेट्छौँ। हाम्रो कोको घाँस काट्नु, घाँस बोकेर आउनु रहेछ। ए यति बुढी बोजू पनि होइन, घरमा यत्तिकै बस्नु भन्दा पनि मान्नु होइन, काम गर्नु रे। ल अब चाहिँ बाई बाई सबैजनालाई।